Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
टेलिसप नेपाल, घण्टाघर, काठमाडौँ, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपाल स्रष्टा समाजको नवौं वार्षिक साधारण सभा तथा विशेष साहित्यिक कार्यक्रमको अवसरमा राजधानीमा साहित्यकार पवन आलोकको नयाँ कृति यात्रा उपन्यास अरुण एक्सप्रेस बिहिबार सार्वजनिक भएको छ। पूर्वी पहाडी जनजीवनको सजीव चित्रण गरिएको उपन्यासको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती तथा नेपाल स्रष्टा समाजका प्रमुख सल्लाहकार आख्यानकार परशु प्रधानले विमोचन गर्नुभएको हो। झण्डै 4.5 दशकदेखि निरन्तर साहित्य यात्रामा रहनुभएका साहित्यकार पवन आलोक नेपाली साहित्यमा यात्रा उपन्यास अरुण एक्सप्रेस पाठकका लागि नयाँ स्वाद हुने बताउनुहुन्छ।
जहाँसम्म मेरो किताबको प्रश्न छ, त्यो किताब चाहिँ नेपाली साहित्यमा यो अरुण एक्सप्रेस, यो यात्रा उपन्यास, मेरो विचारमा यस्तो उपन्यास मलाई लाग्छ यात्रा उपन्यासको रूपमा चाहिँ सम्भवतः एक दुईवटा बाहेक छैन। तर अझ म भन्छु, त्यो जुन निस्किएका छन् अगाडि, त्यसमा पनि त्यो यात्रा उपन्यासमा हुनुपर्ने तत्त्व छैनन्। मलाई लाग्छ यो नयाँ स्वाद हुनेछ नेपाली पाठकको लागि।
यसैबीच नेपाल स्रष्टा समाजको नवौं वार्षिक साधारण सभाले साहित्यकार पवन आलोकको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति समेत चयन गरेको छ। नेपाल स्रष्टा समाज स्थापनाको 9 वर्ष यात्रामा नेपाली साहित्यको फाँटमा छुट्टै पहिचान बनाउँदै अघि बढेको समेत अध्यक्ष पवन आलोकले जानकारी दिनुभयो।
नेपाल स्रष्टा समाज स्थापना भएको अहिले 9 वर्ष भयो। यो बिचमा हामीले नेपाली साहित्यको फाँटमा एउटा छुट्टै साहित्यिक एउटा पहिचान बनाएका छौँ। त्यही क्रममा अब हामी निरन्तर, अब हामीसँग स्रोत साधनको कमी भए तापनि हामीले निरन्तर आफ्नो क्रियाकलापहरू हामी आफ्नै सदस्यहरूको कन्ट्रिब्युसनबाट गर्दै आएका छौँ। त्यही क्रममा हामीले राष्ट्रिय, अन्तर्राष्ट्रिय विभिन्न साहित्यिक संस्थाहरूसँग समन्वय गर्ने, सम्पर्क स्थापना गर्ने र नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने सम्मै पनि हामीले केही हदसम्म त्यसमा काम गरिरहेका छौँ र हामी केही हदसम्म सफल पनि भएका छौँ। तर पनि स्रोत साधनको कमी छ, हामी लागिरहेका छौँ। अब आज एउटा फेरि नयाँ कार्य समिति बन्यो र त्यसपछि अब हाम्रा सदस्यहरू नेपालभरि र विदेशमा समेत हुनुहुन्छ, झन्डै 140 जति सदस्यहरू हुनुहुन्छ। हामी निरन्तर लागिरहेका छौँ।
नेपाली स्रष्टा समाजको नवौं वार्षिक साधारण सभा तथा विशेष साहित्यिक कार्यक्रमको अवसरमा समाजले योगमाया नारी स्रष्टा सम्मानबाट स्रष्टा एवं मानवाधिकारकर्मी दुर्गा घिमिरेलाई नगद 25,000 सहित सम्मान गरेको छ। बहुआयामिक व्यक्तित्वकी धनी स्वर्गीय योगमाया न्यौपानेको कदर गर्दै साहित्यकार पवन आलोकले 2065 सालमा योगमाया नारी स्रष्टा सम्मानको स्थापना गर्नुभएको थियो। नेपाल स्रष्टा समाजका अध्यक्ष आलोकले पुरस्कारको व्यवस्थापन समाजबाटै हुने गरी आफ्नै निजी कोषबाट 2 लाखको अक्षय कोष स्थापना गर्नुभएको हो। सोही कार्यक्रममा साहित्यकार डाक्टर नवराज सुब्बाद्वारा लिखित मन र माटो गीत गजल संग्रहको समेत विमोचन गरिएको थियो।
दर्शकवृन्द, बालबालिकालाई राष्ट्रका कर्णधार मानिन्छ। भनिन्छ, भोलिको भविष्य उनीहरूको काँधमा छ। बालबालिकाको अधिकार संरक्षणका लागि परेको संस्था सिभिसले बाल संरक्षण प्रणाली प्रवर्धनका लागि समुदाय स्तरमा बालबालिकाले भोग्नु परेका समस्यालाई पहिचान गर्दै उनीहरूको संरक्षणका लागि गर्नुपर्ने प्रयत्नका सम्बन्धमा सरोकारवालालाई सजग गराएको छ। आउनुहोस् हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
राजधानीको घट्टेकुलो स्थित सामुदायिक सेवा केन्द्रको हलमा बाल संरक्षण समिति काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को आयोजना तथा बाल बालिकाको क्षेत्रमा कार्यरत संस्था सिभिस र सेभ the चिल्ड्रेनको सहयोगमा बाल संरक्षण प्रणाली प्रवर्धनका लागि सार्वजनिक छलफल कार्यक्रम सम्पन्न भएको छ।
सार्वजनिक छलफल कार्यक्रम आयोजना गर्नुको उद्देश्यमाथि प्रकाश पार्दै सिबिसकी क्लस्टर इन्चार्ज यादव कुमारी बस्नेतले हिंसारहित विद्यालय निर्माणका लागि समुदाय स्तरमा बाल संरक्षणका लागि बनेका संयन्त्रहरूसँग मिलेर सन् 2014 देखि सिबिसले कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुहुन्छ।
सिविसले यो कार्यक्रम सञ्चालन गर्नुको पछाडि के छ त, किन हामी यहाँ यस्ता कार्यक्रमहरू सञ्चालन गर्छौँ भन्ने कुरामा चाहिँ म अलिकति सिविसको पृष्ठभूमिलाई पनि जोड्न चाहन्छु। सिविस चाहिँ 1993 डिसेम्बर 2 मा समाज कल्याण अन्तर्गत चाहिँ एउटा बाल संरक्षणको लागि काम गर्न स्थापित भएको संस्था हो र यसले चाहिँ विशेष गरी बालबालिकाको क्षेत्रमा बाल अधिकार सम्वर्धन र संरक्षणको क्षेत्रमा विशेष काम गर्छ भने अहिलेको हामीले यो कार्यक्रम सञ्चालनको दौरानमा चाहिँ हामीले हिंसारहित विद्यालय निर्माणको लागि विशेष गरी समुदाय, विद्यालय र घरमा जुनसुकै ठाउँमा पनि बालबालिकालाई हिंसा र दुर्व्यवहार हुनु हुँदैन भन्ने हिसाबले चाहिँ यो कार्यक्रम 2014बाट हामी सञ्चालनमा छौँ यो कार्यक्रमको लागि चाहिँ। र यसका लागि हामीले समुदाय स्तरमा विशेष गरी बाल संरक्षणका लागि बनेका संयन्त्रहरूसँग मिलेर काम गर्छौँ।
विभिन्न राजनैतिक दल, वडा नागरिक मञ्चका प्रतिनिधि, सामाजिक परिचालक, अभिभावक, शिक्षक, विद्यार्थी लगायतलाई एकै ठाउँमा राखेर आयोजना गरिएको छलफल कार्यक्रममा उठेका सवालहरूको लेखाजोखा गर्दै समुदाय तथा विद्यालयमा हुने हिंसा न्यूनीकरणमा सरकारवालाहरूलाई उत्तरदायी बनाउन कार्यक्रमले सहयोग पुर्याउने सिबिसकी क्लस्टर इन्चार्ज यादव कुमारी बस्नेत बताउनुहुन्छ।
मुख्य उद्देश्यको रूपमा हामीले यसमा बालबालिकाको संरक्षणको लागि के कस्ता कामहरू भएका छन् त्यसको लागि चाहिँ एउटा यसको उद्देश्य भनेको चाहिँ यसमा उठेका सवालहरूको लागि लेखाजोखा गरी सामाजिक सरोकारमा वृद्धि गर्नु रहेको छ भने अर्को चाहिँ समुदाय तथा विद्यालयमा बालबालिकामाथि हुने हिंसा विरुद्ध योजना निर्माण तथा स्रोत परिचालन गर्नु भन्ने रहेको छ। त्यस्तै अर्को यसलाई चाहिँ बालबालिकाको लागि चाहिँ समुदाय तथा विद्यालयमा हुने हिंसा न्यूनीकरणमा सरोकारवालाहरूबीच चाहिँ उत्तरदायी बनाउनु, सरकारवालाहरूलाई चाहिँ उत्तरदायी बनाउनु चाहिँ मुख्य उद्देश्य रहेको छ।
बाल संरक्षण समिति वडा नम्बर 32 ले बाल बालिका र अभिभावकलाई जागरुक गराउँदै सरकारवालाहरूलाई जिम्मेवार बनाउने उद्देश्यका साथ आयोजना गरेको छलफल कार्यक्रममा सहभागीहरूले फरक फरक विषयमा सवाल जवाफ राखेका थिए।
वडामा चाहिँ 10% विकास बजेट कुनै के के बजेटबाट चाहिँ कटाएर पनि बाल हितका लागि चाहिँ त्यो पैसाहरू जुटाउने भन्ने कुरोहरू सुनेको छु मैले। तर त्यो कति कटाइएको छ, कुन बाल हितका लागि कसरी गरियो, त्यहाँको नागरिक मञ्चले के गर्छ र चाहिँ त्यहाँको चाहिँ नागरिक सरकारका चाहिँ सङ्घ संस्थाहरूलाई त्यो पैसा कति छुट्याइएको छ।
टोटल बजेटको 35% बजेट सामाजिक विकासको क्षेत्रमा विनियोजन गर्नुपर्छ, अन्यथा हाम्रो उद्घोषक मित्रले भन्नुभयो जस्तै एमसिपिएममा हामी फेल हुन्छौँ र त्यो बजेट विनियोजन गर्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन पनि गर्नुपर्दछ। यसै सन्दर्भमा हाम्रो 32 वटामा म गएको वर्ष यहाँ आएको थिएँ र मैले एउटा बजेटमा योजना छान्ने मौका पाएँ अहिलेसम्म। त्यसमा हामीले बालबालिकाको संरक्षण, बालबालिकाको हितलाई हुने गरी कुन कार्यक्रममा हामी राख्न सक्छौँ त बजेट भनेर धेरै सोच्यौँ। अन्य क्षेत्रमा हामीले नपाएको हुँदा हामीले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विपन्न वर्गका बालबालिकाहरूलाई लक्षित गरेर हामी 3टा कार्यक्रम राखेका छौँ गएको योजनामा। त्यसमध्ये पद्मकन्या विद्यालयका छात्राहरूलाई स्वेटर वितरण गर्नको लागि हामीले 2 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ, सायद 1 लाख स्वीकृत भएको जस्तो लागेको छ मलाई। त्यस्तै विजय स्मारक विद्यालयमा पुस्तकालय व्यवस्थापन गर्नको लागि हामीले 1 लाख रुपियाँ योजनामा विनियोजन गरेर पठाएका छौँ, त्यो पनि स्वीकृत भइसकेको छ। र पुस्तकालय व्यवस्थापनको लागि त्यस्तै ती विजय स्मारक र पद्मकन्या स्कुलमा पढ्ने विपन्न बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गर्नको लागि 1 लाख रुपियाँ हामीले बजेटमा छुट्याएका छौँ।
कार्यक्रममा बालबालिकाहरूले बालबालिका बेचबिखनका घटना, सडक बालबालिकाको अवस्था, बाल श्रमिकलाई गर्ने व्यवहारसँगै बाल संरक्षणको अवस्थाका बारेमा सरकारवालाहरूलाई प्रश्न राखेका थिए।
बालबालिका बेचबिखन हुने क्रम अझै रोकिएको छैन। यो प्रक्रिया रोक्न प्रयास नभएको हो कि रोक्ने प्रयास गर्दा गर्दा पनि रोक्न नसकिएको हो?
अब हामीहरूले दैनिक देख्ने गर्छौँ कि सडकमा बालबालिकाहरू फ्याँकिएको फोहोर खाइरहेका हुन्छन्, अरूसँग एक दुई पैसा मागिरहेका हुन्छन् र तिनीहरूले आफ्नो जीवन निर्वाह कसरी गरिरहेका हुन्छन्। त्यसको लागि पनि जीविसले र सरकारले आफ्नो ध्यान दिन जरुरी छ।
बालबालिकालाई अधिकार दिने कुरा त पहिलेदेखि नै उठ्दै आएको छ होइन, कतिसम्म कार्यान्वयन भएको छ कि छैन त्यो त मलाई धेरैसम्म जानकारी त छैन। तर म जहिले पनि त्यो कुपन्डोलको बाटो हिँड्दाखेरि विष्णुमतीको बाटोमा बच्चाहरू, कति बच्चाहरू चङ्गा उडाइरहेको, त्यो छाप्रोमा बसिरहेको देख्छु। कहिलेदेखि उठेर आएको कुरा, यो बालबालिकालाई अधिकार दिने कुरा उपत्यकामा त कार्यान्वयन भएको छैन, अरू ठाउँमा कसरी भएको होला?
यहाँका बालबालिकाहरू अनि धेरै कुरा आइसके, चाहे बाल घरेलु श्रमिक हुन्, चाहे सडक बालबालिका हुन्, चाहे यो फुटपाथमा काम गर्ने फोहोर मैलामा अझै सायद उहाँ यहाँहरूमध्ये कतिले देख्नुभएको छ, हाम्रो महानगरपालिकासँग सहकार्य गर्ने जुन प्राइभेट एजेन्सीहरूको फोहोर मैलामा त्यो फोहोर मैला टिप्ने पनि लगभग त्यहाँ चाहिँ आधा आधी बालबालिका नै प्रयोग भइरहेका छन्। त्यसकारण यो ठुलो चुनौतीको विषय रहेको छ। त्यसले गर्दा यी अभियानहरू, हामी यस्तै अभियानहरू सञ्चालन गरेर यसरी नै चेतना फैलायौँ भने पक्कै पनि सहकार्य गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी चाहिँ यो अहिले रहेका समस्याहरूलाई सम्बोधन गर्न केही सफल होला जस्तो लाग्छ।
2072 सालको संविधानमा बालबालिकाको सम्बन्धी थुप्रै नियमहरू तोकेका छन्। रुल्स एन्ड रेगुलेसन त धेरै छन्, तर त्यहाँनिर जतिखेर पनि युज गर्दाखेरि फ्युचर टेन्सको युज गरेर हुन्छ, यो भविष्यमा यो हुन्छ त्यो हुन्छ भनेर। तर त्यहाँनिर किन समय तोकेको हुँदैन? जबकि विकासको लागि त हामीलाई समय नै आवश्यक परेको हुन्छ, त्यहाँनिर समय तोकेको हुँदैन। विकासको लागि त हामीलाई समय आवश्यक परेको हुन्छ नि, तर मान्छेहरूले फ्युचर टेन्सलाई मात्रै किन युज गर्छ, किन प्रेजेन्टमै त्यसलाई गरेर देखाउँदैन?
संविधान भनेको मूल कानुन हो, यसमा सबै कुराको व्याख्या गर्न सम्भव हुँदैन, त्यसकारण यस्तो हुनेछ भनेर लेखेको हुन्छ र त्यसलाई त्यो हुनको लागि ऐन, नियम, नियमावली, विनियमावली बन्छन्। त्यस पछाडि तपाईँले भने जस्तै, हामीले भने जस्तै त्यहाँ संविधानमा भएका व्यवस्थाहरू कार्यान्वयन हुन्छन् र भएको छ भन्ने हुन्छ है। चाहिँ त्यो संविधान मूल कानुन भएको हुनाले त्यसको पूर्ण व्याख्या चाहिँ ऐन, नियम र नियमावली लगायत विनियममा हुन्छ। त्यसपछि तपाईँले भने जस्तो यो प्रेजेन्ट फ्युचरमा, फ्युचर टेन्समा होइन, प्रेजेन्ट टेन्समा चाहिँ ती कुराहरू हुन्छन्।
समुदाय स्तरमा बालबालिकाले भोग्नु परेको समस्याको पहिचान गर्दै आगामी दिनमा ती समस्या समाधान गर्न आयोजना गरेको छलफल कार्यक्रममा विभिन्न सरकारवालासँग बालबालिकासँगै अन्य सहभागीहरूले आफ्ना गुनासा राखेका थिए भने कार्यक्रममा उपस्थित सरकारवालाहरूले समस्या समाधान गरिने वचनबद्धता समेत प्रकट गरेका थिए।
सरकारले भनौँ न पछिल्लो अवस्थामा आएर जन्मदर्ता चाहियो भन्यो कि विद्यार्थीको। अब यस्तो बालबालिका हाम्रो स्कुलमा पढ्छन्, बाउको ठेगान छैन, ठेगान भए पनि नागरिकता छैन बाउको, उनीहरू आमाको नागरिकता लिएर जन्मदर्ता बनाउन वडामा जान्छन्। ए यो त सिन्धुपाल्चोकको रहेछ, यो त धादिङको रहेछ, तपाईँ उहीँ जानुहोस् भन्छ। त्यहाँ जानुहुन्छ, गार्जेन जानुहुन्छ आमाले लिएर, खै बाउको नागरिकता खै त? यस्ता प्रश्नहरूले गर्दा बच्चा के गर्नु पर्यो भन्दा 9 क्लासमा एउटा विद्यार्थी डबल पढ्नु पर्यो जन्मदर्ताको कारणले। यदि 32 नम्बर वडामा विद्यालय छ अथवा जुनसुकै वडामा विद्यालय छ भने आखिर जन्मेको हो मात्रै न हो हाम्रो सोचाइ है। एउटा जन्मदर्ता बच्चालाई बनाइदिँदा उसको भविष्य बन्छ भने त्यो पनि त एक किसिमको टर्चरै हो नि त विद्यार्थीको लागि त। खालि हामी हिंसा मात्रै नबनेर त्यो पनि एउटा हिंसै हो नि त। एउटा विद्यार्थी 2 वर्ष एउटै क्लासमा पढ्नु पर्यो, त्यसलाई पनि त हामीले अलिकति हेर्न सक्छौँ भने जस्तो उहाँलाई मैले यो उहाँलाई दिएँ त उहाँलाई मैले प्रश्न राखेको एउटा।
अर्को जन्मदर्ताको कुरा गर्नुभएको थियो। वास्तवमै केही हदसम्म म नेपाल सरकारको प्रतिनिधि भए पनि हाम्रो प्रशासन वास्तवमै प्रक्रियामुखी छ। त्यसले गर्दा ती बच्चाहरूलाई अप्ठ्यारो परेको छ त मैले पनि महसुस गरेको छु। हामी पनि निश्चित नियम कानुनको बन्धनमा बाँधेर काम गर्नुपर्ने हुन्छ। हामीलाई दिएको कानुन अनुसार अहिले वास्तवमा पद्मकन्यामा पढ्ने बाहिरको विद्यार्थी, बाहिर जिल्लाको स्थायी ठेगाना बाबाआमाको भएको विद्यार्थीलाई हामीलाई यहाँ जन्मदर्ता गर्ने अधिकार छैन। जन्मदर्ता गर्ने काठमाडौँ महानगरपालिका दुई तिनवटा मात्रै अवस्थामा पाउँछ। एउटा यहाँको स्थानीय नागरिकको छोराछोरी, दोस्रो बसाइसराई गरेर आएको स्थानीय नागरिक र तेस्रो कर्मचारी परिवारको। र पक्कै सहसंयोजकज्यूले भने जस्तै मैले अब यो एउटा नयाँ कुरा आएको छ, यस्ता बच्चाहरूलाई स्कुलले दिएको सेवा जसरी कुनै कार्यालयले नाता प्रमाणित गरिदेऊ अथवा जन्मदर्ता गरिदेऊ भनेर हामी गर्छौँ भने त्यस्तै स्कुलले मेरो फल्लो विद्यार्थीको जन्मदर्ता गरिदेऊ भनेर गर्न मिल्ने कि नमिल्ने भनेर यो म राय भोलि नै मभन्दा माथिल्लो निकायसँग सोध्छु र पक्कै सायद यसको जवाब सकारात्मकै आउला जस्तो मलाई लाग्छ। त्यो समस्या दोहोऱ्याएर क्लासमा पढ्नुपर्ने समस्या सायद अब नआउला, म त्यसप्रति विश्वास दिलाउन चाहन्छु।
हाम्रो वडामा भएका स्कुलहरूमा जस्तै विपन्न वर्गका विद्यार्थीहरू पढ्नुहुन्छ, उहाँको जन्म दर्ता भएको हुँदैन, बाउको नागरिकता हुँदैन। अब मेरो विचारमा जन्म दर्तै गर्नलाई चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन, यदि स्कुलले सिफारिस गर्यो खण्डमा। किनभनेदेखि तपाईँको भारतमा नेपालमा आएर बसेकाबाट जन्मिएका भारतीयहरूबाट जन्मिएको पनि सजिलैसँग जन्म दर्ता चाहिँ भएको छ। भनेपछि जन्म दर्ताको लागि समस्या पर्छ जस्तो मलाई लाग्दैन। र त्यस विषयमा अब के छ त, अब कुनै कानुनी तरिकाहरू अथवा समस्याहरू म अहिले एकछिनमा कमल सरले बताइदिइहाल्नुहुन्छ, तर जन्म दर्ता गर्नलाई कुनै समस्या जस्तो लाग्दैन।
बाल संरक्षण समितिले आयोजना गरेको कार्यक्रमको युवा विकास पत्रकार शिव अधिकारीले सहजीकरण गर्नुभएको थियो भने कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधि, वडा नागरिक मञ्चका प्रतिनिधि, सामाजिक परिचालक, अभिभावक, शिक्षक लगायतका स्थानीय समुदायको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, आजका बालबालिकाले नै भोलिको सिङ्गो राष्ट्रलाई सही गति दिन सक्ने हुँदा बालबालिकाको लागि उचित योजना बनाउनुपर्छ। सरकारवालालाई एकै स्थानमा राखेर आयोजना गरेको छलफल कार्यक्रममा व्यक्त सुझावबाट सिक्दै आगामी दिनमा बालबालिकाको मुद्दामा सरकारवालासँगै सबै अझ गम्भीर बन्नुपर्ने बेला भएको छ। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ त? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? यसबाट विद्यार्थीले के सिके त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीलाई रोचक ढङ्गले खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले चितवनको कुरिन्टारमा रहेको प्रगति पाठशालाको आयोजना तथा इजमा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न भएको छ। पाठशालामा अध्ययनरत विद्यार्थीसँगै शिक्षक शिक्षिकालाई मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसै आकाशका तारा, ग्रह, नक्षत्र लगायतका बारेमा जानकारी गराइएको थियो। विद्यार्थीलाई खगोल विज्ञानका विषयमा पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षा दिन प्रगति पाठशालाले आयोजना गरेको कार्यक्रम हेरेपछि विद्यार्थीहरूले धेरै विषयमा जान्ने मौका पाएका थिए।
आज यो ड्रोनभित्र अबाउट स्पेसको बारेमा देखेँ, मुन र अर्थको बारेमा पनि र मुनमा पुगेका साइन्टिस्ट एस्ट्रोनोटहरूको बारेमा पनि मैले देखेँ। निकै इन्ट्रेस्टिङ थियो। क्लासको पढाइ र यसको पढाइमा धेरै भिन्न छ। कोरा किताबी ज्ञानभन्दा हामीले आफै भिजुअल गरेको निकै मेमोरी हुन्छ र हामीलाई लङ टर्म पनि हुन्छ यो, र निकै इन्ट्रेस्टिङ वान थियो।
यो मैले भित्र धेरै बाहिरको स्पेसहरूको बारेमा देखेँ, धेरै ज्ञान हासिल भयो। त्यहाँनिर धेरै राम्रा राम्रा स्पेसहरूको बारेमा देखाएका थिए। मैले साइन्समा किताबी ज्ञान पढेको भन्दा त्यहाँनिर आफैले देख्न पाएको स्पेसहरूको बारेमा राम्रो ज्ञान हासिल गरेँ।
पाठ्य पुस्तकबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले खगोल विज्ञानका विषयमा विद्यार्थीलाई व्यावहारिक रूपमै जानकारी दिन प्रगति पाठशालाले आयोजना गरेको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको र यस्ता कार्यक्रम हरेक स्कुलले देखाउनु पर्ने प्रिन्सिपल टङ्क त्रिपाठी बताउनुहुन्छ।
एकदमै राम्रो लाग्यो, किनभने अब न्यू कन्सेप्ट पनि भयो र सबै बालबच्चाहरूलाई मतलब एकदम खुसी भए। र अर्को कुरा नलेजेबल र 3D कन्सेप्टमा कति बच्चाहरूलाई 3D भनेको के हो भन्ने थाहा नहुँदाखेरि यो चाहिँ 3D कन्सेप्टमा आएको भएर एकदमै राम्रो लाग्यो र हरेक स्कुलले देखाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अहिले साइन्सको जमानामा, टेक्नोलोजीको जमानामा नयाँ जेनेरेसनलाई शिक्षा दिनलाई यो आवश्यक छैन अथवा धेरै अथवा थोरै भन्दा नि अति नै गर्नुपर्छ। यो धेरै पछाडि छौँ हामी र सरकारी लेभलमा पनि सकिन्छ भने हरेक स्कुललाई यस्ता प्रोग्रामहरू गर्नु आवश्यक छ र साइन्स सम्बन्धी प्रोग्रामहरू गरिरहनुपर्छ र हामी धेरै पछाडि छौँ। यसमा कति आवश्यक छ भन्ने होइन, सुरु नै गरेका छैनौँ हामीले।
व्यावहारिक तथा गुणस्तरीय शिक्षामा जोड दिइरहेको प्रगति पाठशालाले विद्यार्थीको जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रगतिशील शिक्षण पद्धतिलाई विगतदेखि नै अवलम्बन गर्दै आएको प्रिन्सिपल टङ्क त्रिपाठी बताउनुहुन्छ।
हामीले नर्मली थ्योरिटिकल बेसमा जाँदैनौँ, हामी धेरै प्र्याक्टिकल बेसमा गइराखेका हुन्छौँ। किनभने जस्तै हामी कहिले कहिले एक्सकर्सन लिएर जान्छौँ, जङ्गल प्लान्टहरूको बारेमा पढाउनलाई जङ्गलमा लिएर गएर उनीहरूलाई सिकाउँछौँ नै, कहिले एक्जिबिसनहरू राखेका हुन्छ उनीहरूलाई नै पार्टिसिपेट गराउँछौँ साइन्समा चाहिँ। र इभन अरू अरू सब्जेक्टहरू पनि हाम्रो एकदमै प्र्याक्टिकल बेसमा सकेसम्म चाहिँ उनीहरूलाई आफै इन्भल्भ हुने, डुइङ बाई लर्निङ भन्ने कन्सेप्टमा नै हामीले गरिराखेका छौँ। यसमा चाहिँ।
विद्यार्थीलाई कक्षा कोठामा किताबी ज्ञान मात्र दिने हुँदा खगोल विज्ञानका विषयमा गरिएको कार्यक्रम निकै फलदायी भएकाले आगामी दिनमा खगोलीय पिण्डको बारेमा विद्यार्थीलाई कक्षा कोठामा बुझाउन अझ मद्दत पुग्ने प्रगति पाठशालाका शिक्षक निरज श्रेष्ठ बताउनुहुन्छ।
पढाइको विषयसँग सम्बन्धित अन्तरिक्षमा भएका विषयवस्तुहरू, सेलेस्टियल बडिजका बारेमा जुन मैले भन्न नसक्ने कुराहरू थिए, ती कुराहरू मैले प्रत्यक्ष देखाउन नसक्ने कुराहरू विद्यार्थीले आफै अनुभव जस्तो गरेर 3D को रूपमा हेर्न पाए, त्यो चाहिँ राम्रो लागेको छ। अब उनीहरूलाई मैले यसको उदाहरण दिएर पनि मैले फेरि पनि भन्न सक्छु, मैले जुन तरिकाले भन्ने गर्थेँ अब यसलाई फेरि उदाहरण दिएर त्यो मैले हेरेका थिएँ है भनेपछि उनीहरूले स्मरण गर्न सक्छन्। अनि जुन श्रव्य दृश्य माध्यमले हेरेका थिए त्यही कुरालाई अब दोहोऱ्याएर हेरे पछाडि उनीहरूलाई मैले बुझाउनलाई धेरै सजिलो भएको छ।
शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यालयले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, विद्यार्थीलाई प्रयोगात्मक ज्ञान समेत प्रदान गर्नुपर्ने हुन्छ। विद्यालयले कक्षा कोठामा सधैँ जसो किताबी ज्ञान मात्र दिने हुँदा खगोल विज्ञानको विषयमा जानकारी दिने उद्देश्यले प्रगति पाठशालाले आयोजना गरेको कार्यक्रम विद्यार्थीका लागि निकै फलदायी भएको थियो।
दर्शकवृन्द, वास्तवमै घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। यसका लागि इज्माले विद्यालय तहमा विद्यार्थीहरूलाई देखाउने खगोल विज्ञान प्रदर्शनी उपलब्धिमूलक भएको छ। दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआइडीले उत्पादन गरेको हो। हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्दछन्। तपाईहरूले पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।